पछि म आदरणीय दाजु डी बी पालूङवाज्यूलाई पनि शुभकामना मन्तव्यको लागि बोलाउन चाहन्छु।
हार्दिक धन्यवाद शिक्षासेवी देवराज राईज्यू। आज क्रान्ति सुब्बाजीको हङकङभित्र नियत्रा सङ्ग्रहको विमोचना कार्यक्रमका अध्यक्ष महोदय, समीक्षकज्यूहरू, प्रकाशिका रविना राईज्यू, साथै यहाँ उपस्थित हुनुभएका साहित्य प्रेमीज्यूहरू, साहित्य अनुरागीज्यूहरू, फोटो पत्रकारज्यूहरू, पत्रकारज्यूहरू, साथै उपस्थित हुनुभएका सज्जन वृन्दहरूमा म हार्दिक अभिवादन व्यक्त गर्दछु। मलाई खुसी लागिरहेको छ कि क्रान्तिजीले आफ्नो वर्षौँ भूमिगत कालपछि एउटा यस्तो हामीलाई उपहार लिएर आउनुभयो। यो उपहार साँच्ची नै हामी नेपालीहरूको मात्रै नभएर जीवन अथवा हाम्रो संसारकै लागि एउटा यो महत्त्वपूर्ण चिज हो। यो यस्तो एउटा उहाँले यस्तो पुस्तक लिएर आउनुभएको छ। यसलाई अघि हाम्रा कमलजीले पनि भन्नुभयो, यसलाई अनुवाद गर्नुपर्छ। खालि अङ्ग्रेजीमा मात्रै नभएर क्यान्टोनिजमा पनि हामीले अनुवाद गर्ने प्रयास गऱ्यौँ भने र यहाँको चाइनिज लोकलहरूलाई पनि यो पुस्तक हामीले पढ्न अवसर दियौँ भने त्यो यसको अझै बढी सार्थकता हुन्थ्यो कि भन्ने मैले बुझेको छु। र म समीक्षा भन्दिनँ यसलाई, तर पनि मैले यो किताब करिब 50% जस्तो पढिसकेको छु। उहाँले धेरै राम्रो कुराहरू उठाउनु भएको छ। मैले राम्रो भनेर यस कुराको प्रशंसा पुग्दैन राम्रो भन्ने शब्दले, तैपनि एकदमै राम्रो कुराहरू आएको छ। यो किताबलाई छिचोल्नको लागि अरू धेरै किताबहरू पढ्नुपर्छ भन्ने कुरा अघि हाम्रा अग्रज वक्ताहरूले भनिसक्नु भएको छ। जस्तै सार्त्रको कुराहरू आएको छ, नित्सेको कुराहरू आएको छ, होइन? त्यस्तै धेरै अरू धेरै धेरै किताबहरू उहाँले पढेर मात्रै यो एउटा हजारौँ किताब पढेर एउटा किताब निकाल्नु भएको छ। वास्तवमा एउटा किताब निकाल्नको लागि चाहिँ सयौँवटा किताबहरू पढ्नु जरुरी हुन्छ भने जस्तै उहाँले सयौँवटा किताबहरू पढेर एउटा किताब निकाल्नु भएको छ। यो एकदमै सराहनीय कुरा छ। यहाँ विज्ञानको कुराहरू आएको छ, अघि पूर्ववक्ताज्यूहरूले भनिसक्नु भएको छ, यसमा धेरै कुराहरू आएको छ। एउटा बोध गर्ने कुरा के हो भन्दाखेरि एउटा चराले माने अघाउजेल खाना खाएर 4500 किलोमिटरसम्म कन्टिन्यू उड्छ भन्ने कुराहरूको उहाँले खोज अनुसन्धानबाट यसै नियत्रा सङ्ग्रहमा ल्याउनु भएको छ। अघि कमल पौडेलजीले भन्नुभयो जस्तै वास्तवमै यसको कभर डिजाइन चाहिँ अलिकति साँगुरो भयो जस्तो भन्ने कुरा हामीले विवेचना पनि गऱ्यौँ। त्यसले गर्दाखेरि अब यो भइसकेको कुरा हो, यसमा केही छैन। तर पनि यो जुन क्रान्तिजीले हामीले जुन एउटा यो पुस्तक हाम्रो हात हातमा पुगेको छ, हामीलाई खुसी लागेको छ। यसले नेपाल र नेपालीको लागि यो एउटा महत्त्वपूर्ण उपहार हो, सम्पत्ति हो। उहाँले यो कुरा लिएर हामीलाई दिनुभएको छ। यसको लागि हामी उहाँप्रति कृतज्ञ छौँ भन्न चाहन्छु। र उहाँले 2019मा यो किताब प्रकाशन गर्नुभयो। उहाँलाई हामीले सम्मान गर्नै पर्छ। तर सम्मान गर्नुभन्दा पनि ठुलो कुरा चाहिँ के हो भन्छु भने एउटा प्रकाशकले किताब अथवा एउटा लेखकले किताब निकालिसके पछाडि उसको सम्मान चाहिँ सबैभन्दा ठुलो कुरो उहाँको कृतिलाई अक्षरश पढिदिनु नै ठुलो सम्मान हो भन्छु म। र यहाँहरूलाई म यो पुस्तक अक्षरश पढिदिनु हुन पनि म आग्रह गर्दछु। यो किताब अक्षरश पढ्नुभयो भने तपाईँलाई पनि बौद्धिक विकास गर्नुको लागि अथवा आफ्नो जीवनको आरोह अवरोहमा हामीले व्यवहार गर्ने तरिकाहरू अथवा विभिन्न जीवन चलाउने क्रियामा यो पुस्तक पनि सहयोगी हुन्छ भन्ने म ठान्छु। र अर्को कुरा मलाई के लाग्छ भने हामी हङकङमा बसिरहेका छौँ अथवा जुनसुकै ठाउँमा हामी बसिरहेका छौँ त्यही ठाउँको भूगोल, इतिहास अथवा त्यसको रहनसहन अथवा त्यसको कुनै पनि कुराहरूको ज्ञान हुनुपर्छ भन्ने लाग्दछ। तर उहाँको किताब हेरिसके पछाडि हामीलाई के लाग्छ भने हामीलाई यहाँको इतिहासै थाहा छैन, भूगोलै थाहा छैन, यहाँको रहनसहन के हो, वास्तविकता के हो भन्ने कुरा थाहा नभइकन हामी बाँचिरहेका छौँ भनेको एउटा अँध्यारोमा हिँडे जस्तै हामी हिँडिरहेका छौँ भन्ने पनि मलाई लाग्छ। जान्नै पर्छ भन्ने कुरा त हुँदैन, तर पनि हामीले जान्ने प्रयास गर्नुपर्छ भन्ने मलाई लाग्छ। र म धेरै बोल्दिनँ, मैले अब यहाँ धेरै नबोल्नु भन्ने कुरा अथवा छोटकरीमा कुरा राख्नु भन्ने कुरा अगाडि नै भइसकेको कुरा हो। त्यसले गर्दाखेरि म क्रान्तिजीलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। उहाँको आउँदा दिनहरूमा यस्तै कृतिहरू आओस्, उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दै प्रकाशिका रविना राईज्यूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँ सम्पूर्ण सज्जनवृन्दहरूमा हार्दिक नमस्कार गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। यसपछि म हाम्रो हङकङेली आर्टिस्ट हुनुहुन्छ दीपेन्द्र राईजीलाई, म उहाँ सहसंयोजक उहाँ देखेको थिएँ मैले यो साझा श्रृङ्खलाको, र उहाँलाई पनि हाम्रो हङकङमा रहने आर्ट क्षेत्रमा चाहिँ वास्तवमा एक्लो व्यक्ति हुनुहुन्छ। हुन त अन्य मित्रहरू पनि दुईजनाहरू मित्रहरू हुनुहुन्छ, त्यसमध्येमा हाम्रो दीपेन्द्र सर चाहिँ अगाडि हुनुहुन्छ र उहाँलाई पनि शुभकामना मन्तव्य व्यक्त गरिदिन हुन म अनुरोध गर्छु।
Good afternoon. Thank you, Devraj Rai sir. आजको यस हङकङभित्र विमोचन बिबेचना कार्यक्रममा आतिथ्य ग्रहण गरिराख्नुभएका यहाँ ड्यासमा अगाडि स्टेजमा हुनुभएका लेखक यता किसन राई अनि सर, आतिथ्य मुखिया सर अनि श्रवण सर लगायत यता जति पनि स्रष्टाहरू भन्नु पऱ्यो, विभिन्न क्षेत्रका विभिन्न विषयका स्रष्टाहरूलाई सबैलाई एकमुष्ट नमन गर्न चाहन्छु। नमस्कार। केही दिन अगाडि मात्र अथवा हिजै मात्र हाम्रो यो इन्टरभ्यू कार्यक्रम सके बापत नै मैले क्रान्ति सरलाई NSDD स्टुडियोमा भेटेको थिएँ। अनि त्यहाँबाट के कुरा भयो भने अलिक अघिल्लो दिनको कुरालाई फेरि हामीले स्मरण गऱ्यौँ। त्यो चाहिँ के भने क्रान्ति सरले एउटा मलाई जिम्मा दिनुभएको थियो, त्यो चाहिँ साहित्यलाई अथवा यो किताबलाई चाहिँ चित्रकारको आँखाबाट कसरी हेर्ने भनेर एउटा सानो जिम्मा दिनुभएको थियो। के हुन्छ भने अलिकति समयको पाबन्दीले गर्दा यसपालि यो महिना चाहिँ मेरो अलिक बिजी नै तरिकाले बित्यो, किनभने हङकङको हजुरहरूकै नानीहरूलाई पढाउने काम पनि गरिरहेको छु। यो समर भ्याकेसन चाहिँ मेरो लागि एकदमै अलिकति बिजी नै हुने समय हो अथवा महिना हो। त्यसैले गर्दाखेरि किताबमा अलिकति 1/3 जति चाहिँ पढ्न पाएँ बेलुकाखेर। अब बेलुका पनि त्यही हो, कहिलेकाहीँ अलिकति लतरनमा भइरहेको हुन्छु, अलिकति बिजी गलिरहेको बेलामा, र पनि त्यति चाहिँ भ्याएँ। त्यो चाहिँ अगाडिको हाइकिङ सम्बन्धी होला त्यो चाहिँ। हुन्छ, म यो प्रस्तुत गर्छु है। मैले के लेखेर आएको छु यहाँबाट नै प्रस्तुत गर्दाखेरि छिटो हुन्छ होला, किनभने समय अलिक छिटो गइरहेको छ।
महान लेखक लियो टोल्स्टोयको भनाइलाई उद्धृत गर्दै म अगाडि बढ्दछु। Art lifts man from his personal life into the universal life भन्नाले कुनै पनि कला अथवा हाम्रो यो चित्रकला पर्छ, यो अलिकति यहाँनिर मान्छेहरूलाई त्यो उयो भइरहेको हुन्छ कन्फ्युजन। कुनै पनि कलाले एउटा मानिसको व्यक्तिगत जिन्दगीबाट विश्व सामु बनाइदिन्छ अरे, साझा भन्छ नि, त्यो चाहिँ हाम्रो महान लेखक रुसी लेखक लियो टोल्स्टोयले भनेका थिए। त्यो एकदमै अहिले यथार्थ भएर गइरहेछ। अब हिजोकै कुरा गर्दाखेरि विगतको कुराहरू पनि अलिकति आएको थियो। क्रान्ति सरले 2004मा प्रतिभा म्यागजिनमा फ्रन्ट कभरमै छ होला त्यो, हाम्रो त्यति बेला हाम्रो योगेन्द्र डङ्गोल चित्रकार हुनुहुन्थ्यो, उहाँ अहिले अलिकति भूमिगत हुनुभएको छ, उहाँको रिप्लेसमा म बसिरहेको छु अहिले। दुईजना चित्रकार हुनुहुन्छ, एउटा रमन गुरुङ हुनुहुन्छ, अर्को चाहिँ योगेन्द्र डङ्गोल। उहाँहरू चाहिँ अब ठिकै छ दिपेन्द्रजी तपाईँ गर्दै जानु, हामी चाहिँ पछाडि ब्याकमै छु भनेर भनिराख्नु भएको छ। जम्मा हामी तिनजना चित्रकार चाहिँ यहाँ अलिकति चिना परिचित छौँ, त्यसमा अगाडि लिडमा चाहिँ मै गइरहेको छु। त्यो पत्रिका, त्यो प्रतिभा पत्रिकाको 2004मा निस्केको अगाडिपट्टि चाहिँ योगेन्द्र डङ्गोल को आर्ट फ्रन्ट कभरमा छ। त्यसमा चाहिँ के लेखेको छ भने कङ्क्रिटको जङ्गलमा हराएको मोती भनेर लेखिएको चाहिँ हाम्रो क्रान्ति सर नै हुनुहुँदो रहेछ। त्यो चाहिँ मैले पत्ता लगाएँ, त्यो पत्रिका मसँगै छ अहिलेसम्म। र त्यहाँबाट पनि उहाँको लेखाइ सम्बन्धी थाहा हुन्छ, उहाँ कति डुबेर एउटा विषयलाई गहन, त्यो गहन विषय अब त्यहाँ डुबेर उहाँले काम गर्नुहुँदो रहेछ भनेको कुरा त्यहाँबाट पनि थाहा हुन्छ। जबकि आज हामी यहाँ अतिथिजीहरूले थुप्रै कुराहरू भन्नुभयो, उहाँको विज्ञान पनि यहाँनिर बसेको रहेछ। यहाँनिर यो किताबभित्र म बिस्तारै पढ्दै जान्छु, म पनि पढ्ने क्रममै छु। त्यहाँ एउटा सानो पङ्क्ति म हजुरहरूलाई पढेर सुनाउँछु, उहाँले चित्रकारलाई कसरी त्यहाँनिर लेख्नुभएको रहेछ। उहाँले सानो एउटा लेख्नुभएको छ, हर्षले उन्मादित उनका रङहरू चित्रकारिताको विराट क्यानभसतर्फ कुचीको बैराखी टेकेर अनायास, कुचीको बैशाखी टेकेर अनायास बढ्न थाल्छ सायद यस बेलादेखि भनेर उहाँले त्यो कति राम्रो, कति सान्दर्भिक विषय, एउटा चित्रकारको दुःख, मर्म, रङ, ब्रसलाई कसरी एउटा बिम्ब बनाएर उहाँले लेख्नुभएको छ। त्यो चाहिँ मलाई एकदमै हृदयबाट त्यो के अरे त्यो शब्द मलाई एकदमै राम्रो लाग्यो। धन्यवाद क्रान्ति सर। र अब त्यस्तै यो हङकङभित्र किताब अब त्यही त मैले पढ्नु त त्यति भ्याएन, तर यसको यो किताबभित्र जति पनि उहाँ सरहरूले भनिहाल्नुभयो, ठिकै छ, म यो कुराहरू यहाँ राख्दिनँ। यस विषयमा के भन्छु भने म यो किताब चाहिँ अब हङकङकै सेरोफेरोमा के अरे छ भन्ने सुरुको पङ्क्तिबाट थाहा हुन्छ। अब मलाई फेरि मन परेको विषय भनेको एउटा नियात्रा हो, अर्को चाहिँ जीवनी हो। यो नियात्रासँग सम्बन्धित रहेछ र नियात्रा मलाई पढिराख्दा कस्तो लाग्छ भने इम्प्रेसनिस्ट मास्टरहरू, हजुरहरूले पनि सुन्नुभएको छ होला, भिन्सेन्ट भ्यान गो र क्लाउड मोनेटले ल्यान्डस्केप पेन्टिङहरू गर्नुहुन्थ्यो। त्यो ल्यान्डस्केप पेन्टिङ जस्तै लागिरहेछ मलाई यो नियात्रा, कि उहाँहरूले चाहिँ रङ र कुची अथवा ब्रसले चाहिँ क्यानभसमा उहाँहरूको कुराहरू बोक्नुहुन्थ्यो। त्यस्तै हाम्रो यहाँ सरले चाहिँ शब्द मार्फत आफ्नो यात्राका कुराहरू चाहिँ त्यसमा उद्धृत गर्नुभएको छ। अब मलाई कस्तो लाग्छ भने साहित्य र कलाको कुरा गर्दाखेरि चाहिँ दुईटा चाहिँ एउटा पैसाको दुईटा भाग जस्तो लाग्छ, एउटा पैसाको दुईटा भाग जस्तो लाग्छ यो साहित्य र कला चाहिँ पूरक भन्छ नि त्यसलाई, त्यस्तो लाग्छ मलाई चाहिँ। किनभने अब हामी चित्रकारहरूले पनि शब्दलाई नै हामीले सहयोग मागिरहेको हुन्छौँ। कहिलेकाहीँ हामी चित्रहरू डिस्प्ले गर्दाखेरि, एक्जिबिसन गर्दाखेरि तपाईँहरूले नेम प्लेट देख्नुभएको छ, त्यो नेम प्लेटमा हामीले त्यसको सब्जेक्ट लेखेको हुन्छौँ र हुँदाहुँदै कहिलेकाहीँ त्यो चित्रलाई व्याख्या गर्नु हामी कहिलेकाहीँ सानो एउटा लेख पनि लेख्छौँ। त्यो कामहरू मैले हङकङ साहित्यिक साझा श्रृङ्खलामा चाहिँ नियमितै गरिरहेको छु अथवा निरन्तर दिइरहेको छु। जति पनि म कार्यक्रममा चित्रहरू कोरेर जान्छु, त्यसको म सानो अलिकति मलाई चित्त नबुझेको अवस्था हुन्छ, त्यसलाई मैले सानो एउटा लेख पनि लगेर बुझाउने कोसिसहरू गरिरहेको छु। अब त्यस्तै तपाईँको इलस्ट्रेसनको कुरा आयो, जबकि यहाँनिर हाम्रो कमल सरले पनि कुरा गर्नुभएको थियो। यो चित्र चाहिँ बिजनेस भ्यूले हेर्ने चित्रहरू हो। सायद यो चित्र पनि मेरो साथीले बनाएको जस्तो लाग्छ। स्टार फेरीमा बस्दाखेरि मिस्टर लाई भन्ने एउटा चित्रकार हुनुहुन्थ्यो, बुढो भन्नाले अब जे होस् उहाँको एज त हाम्रो बाबाभन्दा पनि बुढै हुनुहुन्थ्यो होला, अब एबभ 80 हुनुहुन्थ्यो होला। तर उहाँको जोस र जाँगर हेर्दा एकदमै भर्खरको। उहाँले चाहिँ यो आर्टहरू गर्नुहुन्थ्यो। यो टाइपको आर्टहरूलाई चाहिँ नाइफ पेन्टिङ भन्छ। नाइफले छिट्टो एकछिनमा बनाइन्छ। यस्ता खालको पेन्टिङहरू घरिघरि हामीले नाइट मार्केट, टेम्पल स्ट्रिटको नाइट मार्केटहरूतिर पनि देख्छौँ। तर यो चित्र कस्तो छ भने यो चित्रले हङकङ पनि बोकेको छ है। जति पनि टुरिस्टहरूले आएर यो चित्र खोज्छ। यसमा एउटा राम्रो कुरा के छ भने दुईटा कलर ब्लेन्ड गरेको देख्नुभएको छैन। पछाडिको ब्याकग्राउन्डहरू सबै ब्ल्याक एन्ड व्हाइट छ र अगाडिको हङकङको पुरानो बोट मात्र त्यो चाहिँ के अरे रङ्गिन छ। यो चाहिँ चित्रकारको एउटा प्रस्तुति हो, प्रेजेन्टेसन हो, जस्तै साहित्यमा भएको जस्तै। मलाई त ठिकै लागेको छ, यो एउटा राम्रो इलस्ट्रेसन हो। किनभने गएको 2-3 वर्ष मैले पनि हङकङ साहित्य अब मा लागेर जति पनि लेखक साहित्यकारहरूको बुक कभर डिजाइन गर्ने अथवा चित्र बनाउने मौका पाएको छु र मेरो नजरमा त यो ठिकै हो, राम्रै हो, यसलाई राम्रै मान्नुपर्छ। किनभने तर्क वितर्क अब त्यो क्रिटिसिजमहरू भनेको सबै विषयमा हुनु जरुरी छ, त्यसबाट एउटा निचोड निक्लिन्छ जस्तो लाग्छ मलाई। अब के हुन्छ भने फेरि यो साहित्यमा पनि यसको लेखहरू, यसको बातहरू, यसको धारहरू हुन्छ। 20औं शताब्दीमा मोडर्न रेभोल्युसन भएपछि अब साहित्यमा पनि कस्तो भने यहाँनिर पनि इम्प्रेसनिजम, क्युबिजम अथवा एब्स्ट्र्याक्ट आर्टहरूको आधार लिएर लेखकहरूले विभिन्न शैलीहरू अप्नाएको छ। त्यो चाहिँ अब जुन आर्ट र लिटरेचरको ब्लेन्ड गर्दाखेरि, साहित्य र कलाको ब्लेन्ड गर्दाखेरि त्यतातिर पनि हामीले बुझ्नु जरुरी छ। किनभने त्योभन्दा अगाडिको लेखहरू अथवा चित्रहरू सबै साधारण थियो, सिम्पल खालको थियो। अब फेरि मैले यहाँनिर हाम्रो मुलुकको गुरुहरूलाई पनि लिनुपर्ने हुन्छ, किनभने उहाँहरूले कुची र कलम दुइटै समाएर उहाँहरूले कामहरू गर्नुभएको थियो। त्यसमा अब महान व्यक्तित्व श्री लेन्सिन बाङदेल र श्री इन्द्रबहादुर राई जस्ता स्रष्टाहरू चाहिँ अब त्यो हामीले अगाडि नै सम्झिन्छौँ। लामसिन बाङदेल अब फादर अफ मोडर्न आर्ट, जसले चित्रको माध्यमबाट नेपाली साहित्य जगतमा तिनवटा अमूल्य कृतिहरू छोडेर गए, जुन चाहिँ हामीले किताबमा पनि पढ्नुपर्ने हुन्छ। त्यो चाहिँ माइतघर, लङ्गडाको साथी, मुलुक बाहिर। र इन्द्रबहादुर राईले चाहिँ फेरि पूर्वेली र पश्चिमी साहित्यलाई चाहिँ एउटै माला गाँसेर उहाँले अब के अरे यो किताबहरू लेख्नुभयो, आइएमएली एउटा आन्दोलन निकाल्नु भएको। यो कुराहरू पनि मैले यहाँनिर भन्नै जरुरी छ, किनभने यो साहित्य र कलाको ब्लेन्डको कुरा हो, यो दुईजनाको सम्मिश्रणको कुरा हो। हजुर, आज रमिता छ चाहिँ मैले नेपालबाट मगाएर पढेँ। यो चाहिँ इन्द्रबहादुर राई सरको चाहिँ मास्टरपिस हो। जस्तै हामी चित्रकारहरू अथवा क्रान्ति सरकै अहिलेसम्मको मास्टरपिस भने पनि हुन्छ। यो हङकङभित्रको किताबलाई त्यसरी लिन सकिन्छ, जुन चाहिँ आफ्नो एउटा सुरक्षित तरिकाले हामीले आत्मासँग राखिरहेको हुन्छौँ। हुन्छ। अब क्रान्ति सरको मलाई यो नियात्रा त्यति मात्र 1/3 मात्र पढ्दाखेरि फेरि मलाई पुरानो लेन्सिन बाङदेल सरकै स्पेनको सम्झना भन्ने एउटा किताबको याद आइराख्यो। त्यो स्पेनको सम्झना यहाँ सरहरूले पनि पढ्नुभएको छ। त्यसमा चित्रकारको आँखाबाट देखेको जुन उहाँले ट्रेनबाट फ्रान्सबाट ट्रेन यात्रा गरेर स्पेनको म्याड्रिडहरू बार्सेलोनाहरू जाँदाखेरि जति पनि उहाँले यात्रामा देखेको चिजहरूलाई उहाँले त्यो आफ्नो शब्द मार्फत के अरे किताबमा समेट्नु भएको छ। जस्तै हाम्रो क्रान्ति सरले पनि एक दुईवटा वैज्ञानिक कुराहरू एकदमै त्यसलाई त्रुटिपूर्ण अलिकति विषय बनाएर लेख्नु भएको छ। त्यस्तै लेन्सिन बाङदेल सरले पनि हामी जीवहरू एउटा धुलोको कणभन्दा पनि ठुलो छैनौँ, तर हाम्रो सोच चाहिँ ब्रह्माण्ड छ भनेर उहाँले कति सरल तरिकाले लेख्नु भएको छ। मलाई कता कता आज त्यो कुराहरू पनि मनमा आइराख्यो, जति पनि हाम्रो यहाँनिर अहिले विवेचना यो कुराहरू भइरहेछ। अब यो किताब अब अन्तिममा यो किताब पढ्दा अब बाहिरको पाठकहरूले जान्ने कुरा भनेको हङकङभित्र हामी कसरी बसिरहेछ भन्ने कुराहरूलाई पनि उहाँहरूले थाहा पाउनुहुन्छ। यो एउटा दस्तावेज जस्तो पनि लिँदा हुन्छ यो किताबलाई, त्यस्तो लाग्यो मलाई चाहिँ। यसमा एउटा विशेष कुरा शब्दको चयनहरू, शब्दहरू अलिकति मैले चाहिँ त्यसलाई उच्च देखेँ अलिकति। साधारण, अब म त साधारण तरिकाले नै पढ्ने हुन्छु, सरल तरिकाले पढ्छु, तर साधारण सरल पढ्नेहरूले चाहिँ अलिकति यो कुन कुन शब्दहरू अलिक भारी लागेको महसुस गर्छ होला जस्तो लाग्यो। एकदम राम्रो छ, त्यसको लागि सरलाई धेरै धेरै धन्यवाद। र अन्तिममा सरलाई बधाई दिँदै यो नयाँ एउटा जिम्मेवारी मलाई साझा श्रृङ्खलाले दिएको छ, सहसंयोजकको। हुन त म चित्रकार हो, उहाँहरूले मेरो कामलाई मूल्याङ्कन गरेर एउटा यो सानो जिम्मेवारी दिएको छ। त्यसैले म यसै मञ्चबाट हजुरहरूलाई पनि महिनाको अन्तिम सन्डेतिर के अरे साझा श्रृङ्खलामा आइदिनु हुन अनुरोध गर्छु। र क्रान्ति सरलाई पनि अब उहाँ भूमिगतबाट निस्किसक्नु भइसक्यो, उहाँको पनि आगामी दिनहरूमा उहाँको कुराहरू, उहाँको यो वैज्ञानिक यो अनुसन्धानका कुराहरू यिनीहरूलाई पनि हामीले आत्मसात लिने छौँ भनेर मेरो दुई कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। सबैलाई धन्यवाद।
धन्यवाद चित्रकार दीपेन्द्र राई।